र अहिले तपाईँ हामी सबैलाई थाहा छ, गठबन्धनको सरकार छ। गत साल झन्डै झन्डै प्रतिगमन हुने हो कि संविधानमा जे जति उपलब्धि हामीले प्राप्त गरेको ती कतै उल्टिने पो हुन् कि भन्ने खतरा पैदा भएको थियो। त्यसका विरुद्ध पनि हामीले आन्दोलन लड्यौँ, नयाँ खालको आन्दोलन गर्यौँ र त्यसमा हामी सफल पनि भयौँ। त्यसपछि हामीले गठबन्धन बनाएर अहिले गठबन्धनको सरकार छ। हामी गठबन्धनलाई टुटाउनको लागि पनि देशभित्र बाहिरबाट धेरै चलखेलहरू भए, अझै पनि चलखेल भइराखेका छन्। तर फेरि पनि हामी 12 बुँदे समझदारीका सहयात्री, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू दृढताको साथ गठबन्धनलाई कायम राख्ने र आगामी निर्वाचनमा पनि हामीले एउटा रेकर्ड बनाएर जानुपर्छ भन्ने मान्यताबाट हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ रोल्पाले जति बेला शान्ति सम्झौता भयो, संविधान सभाको पहिलो र दोस्रो निर्वाचन भयो, अरू निर्वाचनहरू भए, सबै निर्वाचनमा रोल्पाले आफ्नो पहिचान गुम्न दिएको छैन। रोल्पाका हाम्रा नेता कार्यकर्ताहरूले, यहाँका जनताले आफ्नो परिवर्तनप्रतिको चाहिँ दृढता, निष्ठा, विचारप्रतिको निष्ठा, नेतृत्वप्रतिको निष्ठालाई डग्न दिएको छैन। आउने स्थानीय तहको निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचनमा पनि रोल्पाले ती महान शहीदहरूलाई सम्झँदै, ती महान बेपत्ता योद्धाहरूलाई स्मरण गर्दै आज देशमा फेरि पनि प्रतिगमनतिर लाने षड्यन्त्रलाई परास्त गर्नको लागि फेरि लाल किल्लाको रूपमा नै रोल्पालाई कायम गर्नेछ। सबै राजनीतिक दलहरूसँग समझदारी कायम गरेर माओवादी केन्द्रका यहाँका नेता कार्यकर्ताहरूले विकास निर्माणमा सहकार्य गर्नेछन् र अझ ठुल्ठुला विकास परियोजनाहरू अगाडि ल्याउनेछन्। मैले केन्द्रको तर्फबाट, गठबन्धनको तर्फबाट पनि रोल्पालाई हुन सक्ने जति सहयोग, मैले सक्ने जति सहयोग निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि पूर्ण केसी लगायत नगरपालिकाका सबै जनप्रतिनिधि पदाधिकारीहरू, सबै वडाका अध्यक्ष र जनप्रतिनिधिहरू र यस क्षेत्रका आम जनतालाई हार्दिक बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पश्चाताप गर्नुपर्ने छैन, किन एमालेमा आएछु भन्नुपर्ने छैन। एमालेमा आएर राम्रो गरेछु भन्ने उहाँहरूलाई पर्नेछ। किनभने जनता कार्यकर्ता कसैलाई अल्मल्याउने एमालेको उद्देश्य होइन। नेकपा एमाले जनतालाई सचेत बनाउन चाहन्छ, अल्मल्याउन होइन। हुलाकी राजमार्गको चर्चा लामो समयदेखि, वर्षौँदेखि, दशकौँदेखि हुलाकी राजमार्गको चर्चा भयो, तर हुलाकी राजमार्ग बनाउनका लागि एमालेको सरकार चाहियो। एमालेको सरकार जबसम्म आएन हुलाकी राजमार्ग बनेन। हुलाकी राजमार्ग बनाउने कुरा चल्यो, हुलाकी राजमार्ग बनेन। एमाले आयो, हुलाकी राजमार्ग पनि आयो, हुलाकी राजमार्ग पनि बन्यो। हाम्रा युवाहरूले आफै स्टिमरहरू चलाएका छन्। अब समुद्रमा हामी पानी जहाज चलाउन सक्छौँ। नारायणीको बाटो, कोशीको बाटो, कर्णालीको बाटोबाट जहाजहरू समुद्रसम्म पुर्याउन सक्छौँ र समुद्रमा पुर्याएर त्यहाँबाट सस्तोमा ढुवानी गर्न सक्छौँ। नेपालगञ्ज, पोखरा, कैलाली र सुर्खेत यी विभिन्न एयरपोर्टहरू अहिले राति पनि उडान गर्न, ल्यान्डिङ उडान सबै गर्न सकिने बनाएका छौँ हामी। नयाँ उत्साहका साथ, नयाँ योजनाका साथ, नयाँ दृष्टिकोणका साथ नेकपा एमाले अघि बढिरहेको छ।
केन्द्रीय समितिको छलफल आज टुङ्गिएको छ। भोलि 3 बजेको बैठकमा हामी निर्णय गर्छौँ। बोल्ने क्रम आज समाप्त भएको छ। बोल्ने सिलसिलामा मूलत पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा, सँगसँगै यो समग्र समीक्षा, घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। साथीहरू जो जिल्ला जिल्लामा खट्नु भएको थियो उहाँहरूको सुझाव र प्रतिवेदनमाथि पनि छलफल भयो र सँगसँगै पार्टीको यथार्थ स्थितिको पनि समग्रमा मूल्याङ्कन भयो र देशमा जुन गठबन्धनको सरकार छ, विशिष्ट परिस्थितिमा जुन गठबन्धन सरकार बनेको छ, लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक मर्यादाहरू कमजोर गर्ने काम जुन ओली सरकारबाट भयो, त्यो परिस्थितिमा यो गठबन्धन बनेको हो। त्यसो हुनाले केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। यद्यपि कतिपय साथीहरूको मत यो गठबन्धन नगरिकन, तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै नै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ।
स्थानीय तह निर्वाचन 2079 मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना, जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको संख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। 5. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक पर्ने सबै मतपत्र जनक शिक्षा सामग्री केन्द्रबाट छपाई गर्ने गरी आयोगबाट मिति 78/12/11 मा निर्णय भएको छ। सो बमोजिम उक्त केन्द्रलाई जनशक्ति, छपाई मेसिन लगायतका पूर्वाधार तयारी हालतमा राख्न निर्देशन दिइएको छ। 6. टोल फ्री नम्बर 1102 सहितको कल सेन्टर सञ्चालन गर्ने प्रयोजनका लागि आज मिति 78/12/14 गते उक्त कार्यमा खटिने जनशक्तिलाई अभिमुखीकरण कार्य सम्पन्न भएको छ। उक्त कल सेन्टर मिति 78/12/15 बाट सञ्चालनमा आउनेछ।
स्थानीय तहको निर्वाचन हुनेवाला थिएन। तपाईलाई थाहा छ, सत्तारूढ गठबन्धन, 5 दलको गठबन्धन, सत्तारूढ गठबन्धन कुन मनस्थितिमा थियो भनेदेखि निर्वाचन सार्ने, निर्वाचन टार्ने। यो गठबन्धनलाई चुनाव सम्झेपछि सातो जान्छ, सातो चुनाव आयो भनेपछि गठबन्धनको सातो जान्छ। त्यस कारणले उनीहरू यो निर्वाचन सार्न चाहन्थे, यो निर्वाचन टार्न चाहन्थे, रोक्न चाहन्थे। हामीले नेकपा एमाले सशक्त दबाब सिर्जना गर्यो। हामीले भन्यौँ, खबरदार, संविधानको व्यवस्था अनुरूप, कानुनको व्यवस्था अनुरूप जुन ढङ्गले स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, जुन मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, त्यो मितिमा स्थानीय तहको निर्वाचन गरिएन भने जनस्तरबाट हामी धेरै ठुलो दबाब सिर्जना गर्नेछौँ र हामीले त्यस हिसाबले खबरदारी गर्यौँ। संविधान निर्माण भएपछि देश निर्माणको अभिभारा जुन नेकपा एमालेको काँधमा आएको थियो, त्यो अभिभारालाई नयाँ ढङ्गले हामी स्थापित गरेर अगाडि बढाउँदैछौँ। 5 दलको गठबन्धन हुनु र बालुवाको लड्डु हुनु उस्तै कुरा हो, यो हुनेवाला छैन, पहिलो कुरा। दोस्रो कुरा, मानिलियो 5 दल एक ठाउँमा भएछन्, उनीहरूले गठबन्धन गरेछन् भने पनि म यहाँलाई बताउन चाहन्छु, हामी 5 दललाई एकसाथ परास्त गर्नेछौँ। हामीलाई के मतलब छैन, 5 दल मिलेर आउँछन् कि 7 दल मिलेर आउँछन् कि अरू दलहरूलाई पनि साथमा लिएर आउँछन्, त्यसलाई हामी खास महत्त्व दिनेवाला छैनौँ। किनभने 5 दल मिले पनि 7 दल मिले पनि जतिसुकै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने तागत उहाँहरूसँग छैन। नेकपा एमाले एक्लैसँग जुन जनाधार छ, जुन सङ्गठनात्मक शक्ति छ, त्यो शक्ति उहाँहरूसँग छैन। त्यस अर्थमा हामी उहाँहरू मिलेर आउन मन लाग्छ मिलेर आउनुहोस्, एक्लै आउन मन लाग्छ एक्लै आउनुहोस्। तर म बताउन चाहन्छु, यस पटकको निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, जित लेखेको छ। नेपाली काङ्ग्रेस लगायतका गठबन्धनका दलहरूको नसिबमा पराजय लेखेको छ। त्यस अर्थमा हामी त्यो कथित गठबन्धनसँग यसलाई कुनै हामी परवाह गर्नेवाला छैनौँ। हामी बडो बेफिक्री भएर ढङ्गले भन्न चाहन्छौँ, मिलेर आउन पर्छ कि एक्लै आउनुपर्छ तपाईँहरूको कुरा हो। तर मैदानमा हामी आम जनतालाई साथमा लिएर गठबन्धन वा एक्लै जसरी सुकै जोसुकै आओस्, हामी उनीहरूलाई पराजित गरेर नेकपा एमालेको विजयको झन्डा फहराउनेछौँ, नेपाली जनताको सम्मान र स्वाभिमानको झन्डा फहराउनेछौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु।
एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ जन्मिएको बेलाको चाहिँ जुन प्रतिभा छ, हिडन एजेन्डा, यो चाहिँ जुन ट्यालेन्ट्सहरू छन् त्यस्तोलाई चाहिँ जो पढ्छ, जो ज्ञान आर्जन गर्छ तिनीहरूले नै गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ भन्नै पर्छ, यो चाहिँ शिक्षा क्षेत्रमा केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
अब युकेको नर्सको विषयमा हामीले छिट्टै भनौँ 2-3 राउन्डमा हामीले कुरा गरेर अब त्यो एग्रिमेन्टका चाहिने बुँदाहरू भनौँ न हामीले चाहिने ड्राफ्ट आदान प्रदान गरेका छौँ। सायद यो शुक्रबार फेरि अर्को बैठक छ। यो छिट्टै छिट्टै एकदम विशुद्ध 0 to 0 भनौँ, जिरो कस्टमा कुनै पनि पैसा नलाग्ने गरी G2G गरेर पठाउने हो। सँगसँगै यसमा चाहिने यही अहिले जस्तो आइएलटिएसमा कति नम्बर ल्याउने, उहाँहरूले 7 भन्नुभएको छ, हामीले 6 भनेका छौँ होइन, 7 ल्याउन गाह्रो हुन्छ नेपालीलाई भनेका छौँ। यस्तै यस्तै कुराहरूमा हामीले छलफल गरेका छौँ। यो शुक्रबार हामीले यो टुङ्ग्याउँछौँ। अब यो कतार प्रहरी र सुरक्षा गार्ड, यो कतार प्रहरी पनि एमसिजी जस्तै जस्तै भएको हो क्या, हेर्नुहोस् है, कता कता एकदम चाहिने गाँजेर गाँजे यता र उता भएर है। अब यो चाहिँ एमसिसी जस्तै गिजो लिएर यो अब म चाहिँ नि हेर्नुहोस् अब अलि फ्रेङ्क बोल्ने मान्छे होइन, त्यस कारणले हामीले चाहिँ नि यो पटक चाहिँ के हो, हो कि होइन, दिने हो कि होइन भनेर चाहिँ स्पष्ट कुरा राखेका छौँ। हामीले त्यहाँको श्रम मन्त्रालय र हाम्रो श्रम मन्त्रालयको फोकल पर्सन पनि तोकेर अब छिटोभन्दा छिटो हप्ता 10 दिनभित्रमा नै कति, अब यहाँ त 10,000 भनेका छन्, 20,000 भनेका छन्, अब उनीहरूलाई आवश्यकता पर्ने कति हो थाहा छैन। यहाँ अन्दाजकै भरमा चाहिने बाटबाटै चोक चोकमै अब चाहिने पैसा उठाउनु सुरु गरिसके होइन। त्यस कारणले गर्दाखेरि यो सबै अब आधिकारिक रूपमा होइन, अब अनाधिकृत रूपमा कसैले पैसा उठाउँछ, कसैले ठग्छ भने त्यसलाई कानुनी कारवाहीमा ल्याउने कुरो त छँदैछ।